नमस्कार। कसैको जीवनमा अशुभ हुनु अघि अथवा नराम्रो घटना हुनु अघि यस्ता किसिमका 10 संकेतहरु देखा पर्दछन्। यदि यस्ता 10 संकेतहरु देखा परे भने हामीले त्यसको समाधानको लागि के गर्न सकिन्छ अथवा हाम्रो पक्षबाट के गर्नु पर्दछ, यस्ता 10 घटनाहरू आफ्नो जीवनमा भयो भने यसको लागि कसरी सुधार गर्ने र त्यस्ता घटनाहरू कस्ता किसिमका घटनाहरू देखा पर्दछन् त भनेर आज म विशेष रूपमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यस्ता 10 घटनाले जीवनमा आउँदो अप्ठ्यारोको संकेत गर्ने गर्दछ। ज्योतिषशास्त्र एक यस्तो विद्या हो जसले ग्रह नक्षत्रको गणना गरेर तिनीको चालबाट व्यक्तिको भविष्य बारेमा भविष्यवाणी गर्दछ। जीवनमा घट्ने केही शुभ र अशुभ घटनाको समेत ज्योतिषशास्त्रले विशेष जानकारी दिइरहेको हुन्छ। यसै अनुसार आज तपाईहरुलाई हामी 10 त्यस्ता घटनाको बारेमा विशेष रूपमा जानकारी दिनेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका विषयवस्तुहरू हामी तपाईहरुको माझ लिएर उपस्थित हुनेछौँ। र तपाईँ हामीसँग हेराउन मन लागेको छ भने यही भिडियोको कमेन्टमा जन्म मिति समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण लिएर तपाईँको माझ उपस्थित हुनेछौँ भिडियोको अन्तिममा। र हिजो जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिना विश्लेषण आजको भिडियोमा अन्तिममा हुने नै छ। र तपाईँ गुरुसँग प्रत्यक्ष कुराकानी गरेर, प्रत्यक्ष बोलेर अथवा प्रत्यक्ष गुरुसँग फोनमा कुराकानी गरेर आफूले प्रश्नोत्तर गरेर नै चिना हेराउन मन छ भन्ने तपाईँलाई लागिरहेको छ भने भिडियो ओपन गर्ने बित्तिकै तपाईँले सुरुमा व्हाट्सएप नम्बर देख्न सक्नुहुनेछ। व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना विश्लेषण गर्न सक्नुहुनेछ। र आफ्नो बाबु नानीको चिना बनाउन मन लागिरहेको छ भने हामीलाई चिना बनाउनको लागि पनि सम्पर्क राख्न सक्नुहुनेछ। तपाईँको चिना बनेर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। जीवनमा यस्ता 10 घटना तपाईँको सामु भयो भने केही अशुभको संकेत गर्दछ। अब यो अशुभ भन्ने बित्तिकै डराउनु पर्ने अवस्था चाहिँ होइन, तर यसलाई केही परिमार्जन अथवा केही परिवर्तन अथवा यससँग लड्न सक्ने केही क्षमताहरूमा वृद्धि भएर जाने एउटा माध्यम बन्न सक्छ। त्यस कारणले गर्दाखेरि कस्ता संकेत हुँदाखेरि आफू कस्तो किसिमको सजगता अपनाउनु पर्छ भन्ने कुराहरू मैले संकेत बताइसकेपछि के गर्न सकिन्छ भन्ने एउटा उपायहरू तपाईँको सामु जानकारी गराउनेछु। सर्वप्रथम कहिलेकाहीँ अचानक गहना हराउँछ, सुन हराउनु भनेर बताउँछ। सुन हराउनुमा सामान्यतया धनको क्षति भयो हैन, धनको जस्तो सुन हराइहाल्यो, महत्त्वपूर्ण चिज हरायो, त्यसैमाथि धनको क्षति भयो, त्यो मात्र नभइकन अझ धन खर्च हुन्छ भनेर एउटा संकेत गर्दछ। र सुन प्राप्ति गर्नु पनि धन आम्दानी वृद्धि भए तापनि त्यसले पनि सुन प्राप्ति गर्नु पनि शुभ संकेतको रूपमा लिन सकिँदैन। त्यसकारणले सुन यदि प्राप्ति भयो भने त्यसलाई चाहिँ परिमार्जन गर्नु, यदि तपाईँले त्यसलाई लामो समयसम्म आफ्नो साथमा नराख्नु, कि त बेच्नु कि त दान गर्नु, त्यो तपाईँको लागि उपयुक्त रहन्छ। त्यसकारणले यदि गहना हराउनु भयो भने त्यो अशुभ संकेत हो। त्यसकारणले यो चिजहरूबाट चाहिँ अलिकति जोगिनु पर्ने अवस्था सिर्जना हुन्छ। यसले जीवनमा सङ्कट अथवा अशुभ हुने संकेतको रूपमा लिन सकिन्छ। दोस्रो नम्बरमा रहेको छ, कहिलेकाहीँ घरमा अचानक आफ्नो घर पालुवा जनावरहरू मरिरहेका हुन्छन् अथवा मृत्यु भइरहेको हुन्छ। कहिलेकाहीँ चराचुरुङ्गी अचानक आएर तपाईँको घरमा मर्छ भने यो पनि अशुभ संकेत हो। प्रकृतिवश अथवा कुनै चाहिँ आइरहने चराहरू थियो, त्यही कारणले विविध कारणले मर्यो भन्यो भने त्यसमा आत्तिनु पर्दैन। तर घरपालुवा जनावर कहिलेकाहीँ बाँधिरहेको नाम्लोमै बितिन्छन्, त्यस्तो अवस्थामा चाहिँ यसको चाहिँ केही अशुभ संकेत यसले देखाउँछ। त्यस कारणले गर्दाखेरि यो चिजबाट पनि तपाईँ बच्नुपर्छ। यस्तो चिज देखियो भने आफू सजगता अब कसरी अपनाउने ती कुराहरू त एकैताली समग्रमा म अन्त्यमा बताउने नै छु हैन। र अर्को कुरा, तपाईँको औलामा अथवा यस्ता औँलाहरूमा अचानक कोठी आयो भने जीवनमा कसैले धोका दिँदैछ है भन्ने संकेत गर्दछ। तपाईलाई कुनै व्यक्तिले धोका दिन खोजिरहेको छ भन्ने संकेत गर्दछ। यदि त्यस्तो आयो भने पनि सजगता अपनाउन सक्नुभयो। अथवा तपाईँ कोही कुराको लागि, केही कामको लागि डिल गरिरहनु भएको छ अथवा कुनै कुराहरू गरिरहनु भएको छ भने अचानक तपाईँलाई कोठी देखियो भने सायद यो चाहिँ तपाईँलाई धोका पाउने संकेत हो भनेर लिन सकिन्छ। त्यही भएर यो कुरालाई चाहिँ तपाईँले मनन गर्न सक्नुहुनेछ। र चौथो नम्बरमा रहेको छ जीवन साथीसँग झगडा। अब यो जीवन साथीसँग झगडा त सदैव परिरहेको नै हुनसक्छ, सामान्य नै हो। तर खुसी हुँदाहुँदै, ह्याप्पी हुँदाहुँदै, सबै कुराहरू मिलिरहँदा रहँदै अचानक कताबाट झगडा निस्कन्छ, अचानक हैन, अचानक जङ्गिन थाल्यो भने यो चाहिँ तपाईलाई समस्या आउन खोजिरहेको हो अथवा लामो समयबाट थालिएको काम अवरोध हुन खोजेको हो भन्ने एउटा संकेतको रूपमा लिने गर्दछ।
त्यसकारणले खुसी हुँदाहुँदै यदि झगडा गर्ने अवस्था सिर्जना भयो भने तपाईँ त्यस स्थानबाट जुरुक्क उठेर तपाईँ निस्कन सक्नुहुन्छ अथवा बाहिर केही समयको लागि त्यो ठाउँबाट टाढा बस्न सक्नुहुन्छ। किनकि यो अवस्था भयो भने अचानक खुसी हुँदा हुँदै सबै कुराहरू मिल्दा मिल्दा अचानक यस्तो परिस्थिति के सम्भावना भयो भने तपाईँले थालिएको काम बिग्रन सक्ने सम्भावना यसले निर्माण गर्दछ। त्यस कारणले गर्दाखेरि यो कुरामा सजग हुनुहोला। मैले भनिहालेँ, श्रीमान र श्रीमतीको झगडा भनेको सामान्य कुरा हो है, त्यो परि नै रहन्छ। तर अचानक तपाईँ खुसी हुनु भइरहेको छ, दुवैजनाको कुरा मिलि नै रहेको छ, तर अचानक निस्कियो कताबाट भने त्यो अवस्थामा चाहिँ तपाईँ सजग हुनु पर्यो। पाँचौँ नम्बरमा रहेको छ, कहिलेकाहीँ हाम्रो जीवनमा अवसरहरू गुम्ने गर्दछ हो र पछि पश्चाताप भइरहेको हुन्छ। पहिला त्यो अवसरलाई राम्रो लाग्दैन, पछि गएर पश्चाताप हुन्छ। यसको संकेत के हुन सक्छ भने जीवनमा सङ्कट आउँदैछ अथवा लामो समयबाट थालिएको काम पुनः अवरोध हुँदैछ भन्ने संकेत गर्दछ। यो संकेत यस्तो चिजबाट अप्ठ्यारोबाट बच्नको लागि कुनै गुरुवर्गबाट अथवा कुनै पनि गुरुवर्गलाई कुनै पनि चिजको दान गर्नु अत्यन्त उपयुक्त रहनेछ। छैठौँ नम्बरमा रहेको छ, कुनै पनि व्यक्तिलाई जस्तो अहिलेको समयमा पेटको रोग धेरैलाई हुने गर्दछ, तर पेट पनि अचानक, यी सबै घटनाहरू अचानकका कुराहरूमा मात्र मैले जोड गरेको छु। अचानक कसैलाई पेट सम्बन्धी समस्या देखा पर्दछ, दुख्ने होइन कि समस्या देखा पर्दछ भने त्यो पछि गएर निको त हुन्छ, तर त्यसले गर्दाखेरि जीवनमा केही अशुभ संकेत गरिरहेको हुन्छ र मनमा चञ्चलता र चिडचिडापन बढ्ने गर्दछ। त्यस कारणले गर्दाखेरि यदि त्यस्तो भएको खण्डमा, यदि त्यस्तो अवस्था तपाईँहरूलाई सिर्जना भयो भने यसप्रति सजग हुन जरुरी रहेको छ। के गर्ने त म अन्त्यमा बताइ नै हाल्छु है त। सातौँ नम्बरमा रहेको छ, यदि कसैलाई बोल्दा बोल्दै राम्रो बोलिरहनु भएको छ, मुख लरबराउन थाल्दछ अथवा मुखबाट आवश्यक भन्दा बढी अथवा मुखबाट आवश्यक भन्दा बढी रियाल जान थाल्दछ भने भविष्यमा तपाईलाई धनको क्षति अथवा धनबाट समस्या अथवा धन फस्ने अथवा कानुनी अडचनको सामना गर्नुपर्ने घटनातर्फ यसले तपाईलाई प्रेरित गरिरहेको हुन्छ अथवा अगाडि धकेलिरहेको हुने अवस्था हुन्छ। आठौँ नम्बरमा रहेको छ, सबभन्दा अशुभ संकेत भनेको पानी ट्याङ्की लिक हुनु भनेको हुन्छ है। यदि तपाईँले यस्तो भयो भने त्यो पानी ट्याङ्कीलाई कि त परिवर्तन गर्नु पर्यो कि त तुरुन्त बनाउनु पर्यो। कतिपय व्यक्तिले यसलाई चाहिँ सामान्य सोच गर्नुभएको छ। यदि घरमा रहेको पानी ट्याङ्की अचानक लिक हुन गयो अथवा अचानक चुइन थाल्यो भने तपाईँको धन डुब्यो अथवा आर्थिक सङ्कट तपाईँलाई आउनु पर्यो अथवा तपाईँ माथिल्लो स्तरमा हुनुहुन्छ भने पनि तपाईँलाई तल धकेल्न खोजिरह्यो है भन्ने सम्झना हुन्छ। त्यस कारणले यो कुरालाई यदि यस्तो भयो भने तुरुन्त त्यसलाई परिवर्तन गर्नु पर्यो या त त्यसको कसरी चाहिँ नरोकिने हुन्छ त्यो वातावरण तुरुन्त एकदम फास्ट गर्नु पर्यो है। यो कुरालाई ख्याल गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि अर्को नम्बरमा रहेको छ तेल पोखिनु। तेल पोखिनु सामान्य कुरा पनि हो, तर अचानक रूपमा तपाईलाई काम गर्दै गर्दा होस् अथवा चाहिँ झुक्किएर होस् अचानक तपाईँको घरको मुख्य द्वार अगाडि तेल पोखियो भने विपत्ति आउन सक्ने अथवा जोखिम काम गर्नु पर्न सक्ने अथवा आफूलाई तत्काल शारीरिक समस्या हुने अवस्था सिर्जना गर्दछ। यदि त्यस्तो भयो भने सेतो कपडाले तुरुन्त पुस्न जरुरी रहन्छ। त्यो तेललाई तुरुन्त सेतो कपडाले पुस्ने, एकछिन पछि होइन कि तुरुन्त त्यो कार्य गर्नुपर्ने हुन्छ। र 10 नम्बरमा थोरै यो अलिकति बाहिरी विषय हो, तर कुनै पनि अचानक रूपमा विद्युतीय चिजहरू अचानक आनन्दले चलिरहेको थियो तर अचानक त्यसमा समस्या आयो, पछि गएर आफै बन्यो भने त्यस्ता चिजहरूबाट पनि समस्या हुनसक्छ। तर यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा जोडिन खोजेको कुरा चाहिँ के हो भने अहिलेका समयमा धेरै व्यक्तिको हातमा मोबाइल हुन्छ, तर त्यो मोबाइल कतिपय रूपमा त्यसको माथिको डिस्प्लेको सिसा फुटिरहेको, चर्किरहेको, मोबाइलमा हालेर हिँडिरहेको देखिन्छ, तर त्यो गर्नु हुँदैन। यदि तपाईँलाई त्यस्तो गर्नुभयो भने तपाईँलाई आर्थिक सङ्कटदेखि लिएर अन्य शारीरिक सङ्कट पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यदि त्यस्तो सिसा त्यसको फुटेको छ भने त्यसलाई परिमार्जन गर्नु राम्रो हुन्छ। फुटेको ऐना हेर्नु हुँदैन भने जस्तै त्यो पनि सेम हो। त्यस कारणले यसलाई चाहिँ परिवर्तन गरेर प्रयोग गर्नुभयो भने अवश्यमेव समाधान हुन्छ। यस्ता अचानक घटनाहरू तपाईँलाई केही गर्न थाले अथवा केही हुन थाल्यो भने पहिलो अप्सन के गर्न सक्नुहुन्छ, कुनै पनि जोगीलाई कुनै पनि अन्न अथवा चाहिँ वस्त्र दान गर्न सक्नुहुनेछ अथवा नवग्रह दान गर्न सक्नुहुनेछ। र दोस्रो नम्बरमा चाहिँ यो केही अशुभ घटना तपाईँलाई फिल भयो भने तपाईँको कुण्डलीमा कुनै किसिमको नेगेटिभ ग्रहहरू पनि चलिरहेको हुनसक्छ। आफ्नो चिना विश्लेषण, चिना हेराउनु होला अनि त्यसपछि त्यसलाई केही समस्या छ भने समाधानको तर्फबाट अगाडि लाग्नु होला। यदि तपाईँलाई यस्तो गर्नुभयो भने राम्रो हुन्छ। तेस्रो नम्बरमा चाहिँ तपाईँ चाहिँ केही दिन, केही एक हप्ता जति मन्दिर दर्शन, प्रत्येक बिहान मन्दिर दर्शन गर्नु होला। यसले गर्दाखेरि यस्ता समस्या भए पनि सरल तरिकाले समाधान हुन्छ, केही हुनेवाला छैन। तर यसलाई गर्नु भएन भने यो अप्रिय घटनाको संकेत हो जसले गर्दा तपाईँलाई दुःख दिन सक्छ। यो कुरालाई ख्याल र मनन भने अवश्य गर्न सक्नुहुनेछ तपाईँहरूले। अब भने हामी चिन्ह विश्लेषण कार्यको लागि अगाडि बढ्छौँ र यस विषयमा केही कुराहरू नबुझिए अथवा अन्य कुनै पनि घटनाहरूको लागि तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ, हामी त्यसमा विश्लेषण अवश्यमेव गर्नेछौँ। अब भने हामी चिन्ह विश्लेषण कार्यको लागि अगाडि बढ्छौँ। हिजो जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिन्ह विश्लेषण अब तपाईँहरूको माझ हुनेछ है त। धेरैजनाले जन्ममिति समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरूमध्येबाट आज एकजनाको लिँदैछु र तपाईँको पालो आएन भने निरन्तर कमेन्टलाई प्राथमिकता गर्दै जानुहोला। अवश्यमेव एक दिन एक दिन पालो आउनेछ। आज भने अनिता पौडेलजीले हामीलाई जन्ममिति आफ्नो दिदीको बारेमा सोध्नु भएको छ र जन्ममिति दिनुभएको छ 2045 साल फागुनको महिना 26 गते बिहान 3:45 भन्नुभएको छ। यसमा चाहिँ 25 गतेको राति 26 गतेको बिहान हुन आउँछ, बुधबारको राति बिहिबारको बिहान। यो चाहिँ कुरा हो भने यो जन्म कुराहरूलाई लिनु होला, नत्र भने मिस्टेक हुन जान्छ है। राशि रहेको छ मीन राशि, यहाँ चाहिँ नाम आएको छ थम्मा कुमारी, मध्यनाडी मनुष्यगण रहेको छ। अलिकति बढी आत्तिने बानी हुन्छ र जीवनमा बच्चैबाट पनि सानसानो बिरामी परिरहने, धेरै दुःख गर्न खोज्ने, धेरै मेहनत गर्न खोज्ने स्वभाव र शैली चाहिँ बढी मात्रामा रहेको छ। शरीरले अनावश्यक दुःख पाइरहेको अवस्था ग्रह दशाले देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि शनिदेवको आराधना गर्नु अत्यन्त उपयुक्त हुन्छ। शनिदेव शिवजीको आराधना गर्नु, शनिदेवको आराधना गर्दाले यसबाट यस्तो अप्ठ्यारोबाट बिस्तारै बिस्तारै समाधान प्राप्ति हुँदै जानेछ। पारिवारिक सुख अलिकति कमजोर रहेको छ, सूर्य पिताबाट टाढा हुनुपर्नेछ। जीवनमा सफलता प्राप्तिको योग त छ, तर समयले साथ नदिएको जस्तो अवस्थाहरू बारम्बार सिर्जना हुनेछ। अहिलेको ग्रह दशामा शुक्र ग्रह दशा प्लस भ्रामरी ग्रह दशा चलिरहेको छ। भ्रामरी ग्रह दशाले हात खुट्टामा चोट लाग्ने, नसा रगत सम्बन्धी समस्याहरू देखा पर्ने, शरीरले काम नकार्ने, थकान महसुस हुने, अनावश्यक धनको क्षति गर्ने, धन खर्च हुने, धन फस्ने वातावरणहरू पनि यसले सिर्जना गर्छ। सामान्यतया अब यो बिस्तारै बिस्तारै 37 वर्ष 38 वर्ष 37 38 वर्षपछि बिस्तारै बिस्तारै लाभ मिल्छ र अप्ठ्यारो चिजहरू बिस्तारै हटेर जानेछ। अन्य कुरालाई आत्तिनु भने पर्दैन है। यो कुरालाई समाधान गर्नु सक्नुहुन्छ भने भ्रामरी ग्रह दशालाई शान्ति स्वस्ति शान्ति विधि गर्नुहोस्, त्यसपछि चाहिँ केही लाभ तपाईँलाई मिल्नेछ है। अब शनि ग्रह दशाको प्रभाव चाहिँ पनि छ, साढे साती शनि ग्रह, त्यस कारणले गर्दाखेरि साढे सातीको शनिको पनि समाधान गर्नुहोला, नत्र भने दुःख पाउनु पर्ने अवस्था बारम्बार सिर्जना रहनेछ है त। तपाईँहरू पनि जन्मदिन समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।